नेपाली जनताहरूले यसरी जनलहर र उभार आएर जुन खालको समर्थन र सरकार चलाउने, सरकार बनाउने, त्यस्तै गरेर देश बनाउने म्यान्डेट जुन प्रदान गर्नुभएको छ नेपाली जनताहरूप्रति पनि र विदेशमा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यही बीचमा यहाँहरूलाई म भन्न चाहन्छु, यो निर्वाचनलाई खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनको सन्दर्भमा ललितपुर क्षेत्र नम्बर 2 को सन्दर्भमा हाम्रा जति पनि सुन्दर प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ, उहाँहरूले म बाहेक अरू 22 जना साथीहरूले जुन रूपमा भाग लिनुभएको छ, उहाँहरूले लिएको भाग भनेको के हो भनेदेखि मैले यसलाई सुन्दर प्रतिस्पर्धाको रूपमा हेरेको छु। अब हामी यो जित हार भएको छैन, अब ललितपुरले जितेको छ, देशैले जितेको छ। यो हिसाबले देश बनाउने बाटोमा र समग्र ललितपुर बनाउने बाटोमा पनि हामी सँगसँगै अगाडि बढ्नेछौँ। त्यसैले हामीले विभेद गर्ने छैनौँ, हामी सबै समान भएरै ललितपुर पनि बनाउनेछौँ र देश पनि बनाउनेछौँ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सँगै मेरो यो निर्वाचन प्रचारको सन्दर्भमा, मलाई जिताउने सन्दर्भमा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने सन्दर्भमा अहोरात खट्ने हाम्रा चाहिँ नि निर्वाचन कमान्डर हाम्रो श्रीजी कहाँ जानुभयो? यहाँ हुनुहुन्छ, एकचोटि हात उठाइदिनुहोस्। श्रीकण्ठजी लगायत हाम्रो चाहिँ नि इन्टायर हाम्रो चाहिँ नि यो क्षेत्र नम्बर 2 को चाहिँ जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। हाम्रो ललितपुर जिल्ला कमिटीका जति पनि साथीहरू हुनुहुन्छ, कार्यवाहक सभापति हाम्रो प्रभाजी सहित सबै बधाईका पात्र हुनुहुन्छ। र सबैभन्दा ठुलो कुरा त यहाँहरूलाई म भन्न चाहन्छु यतिखेर कि मेरो साथमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, यस्तो व्यक्ति हुनुहुन्छ जसले देशलाई जिताउन, रासोपालाई मात्रै होइन, देश र जनतालाई जिताउन अहोरात्र मेहनत गरेर राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत आज देशको जनमत राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत देश र जनताको समुन्नतिका लागि भएको छ। हाम्रो आदरणीय पार्टी उपसभापति पूर्व मन्त्री डिपी अर्याललाई एकचोटि जोरदार ताली बजाइदिनु होला। मेरो साथमा मेरो असाध्यै सहृदय मित्र, हाम्रो विशेष व्यक्ति जसले देशै जिताउन लागेको छ, पार्टी मात्रै होइन, त्यो व्यक्ति हामीसँग हुनुहुन्छ। त्यसैले आज हाम्रो पार्टीका उपसभापतिको समुपस्थितिमा यहाँहरूको बीचमा हामीले यो खुसी साटासाट गरिराख्दाखेरि अन्तिममा यहाँहरूलाई के भन्न चाहन्छु भने, हामीले खुसी साटासाट गरिराख्दाखेरि अब देश बनाउने कुराहरूमा थप जिम्मेवार र जवाफदेही भएको महसुस भएको छ। हामी आवश्यक परे सिस्टम बनाउँछौँ र त्यही सिस्टमभित्र हामी रहेर मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने यहाँहरू सामु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब देशले परिवर्तन खोजेको छ भनेर हामीले जुन खालको यहाँहरूको बीचमा रूपान्तरणका 100वटा बाचा गरेका थियौँ, अब हामी क्रमशः ती बाचाहरू पुरा गर्दै यहाँहरूको सुख दुःखमा सधैँभरि रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि सम्पूर्ण नेपाली जनताहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। ललितपुर क्षेत्र नम्बर 2 का आम मतदाताहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र अन्तिममा भन्न चाहन्छु, यो देश बचाउने र देश बनाउने यो बाटोमा तपाईहरूसँगै राष्ट्रिय स्वतन्त्र पार्टी अब अगाडि बढ्नेछ। धेरै धेरै धन्यवाद छ सबैलाई। र ललितपुर क्षेत्र नम्बर 2 मा यति सफलतापूर्वक मतगणना सौहार्दपूर्ण रूपमा मतगणना गरेर यसरी चाहिँ नि यो अहिले हामीलाई प्रमाणपत्र दिनुभएको छ र उहाँहरू रातभरि सुत्नु भएको छैन, उहाँहरूले खानपिन पनि समयमा भएको छैन। हाम्रो यहाँ रहेका ललितपुरमा रहेको निर्वाचन कार्यालयदेखि लिएर जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब, त्यस्तै गरेर सुरक्षा निकायका प्रमुखहरू सबै रात दिन नभनिकन यसरी सुरक्षित र सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। अब मुलुक नयाँ नयाँ किसिमले अगाडि बढ्दैछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज देशभरबाट सबैलाई नमस्कार, सबैलाई नमस्कार। म सबैभन्दा पहिला यो निर्वाचन ललितपुर क्षेत्र नम्बर 2 मा निर्वाचन सफल रूपले मतगणना सम्पन्न गरेर हामीलाई प्रमाणपत्र दिने निर्वाचन आयोग कार्यालयका यहाँका प्रमुख हाम्रो सम्झना म्याडम लगायत हाम्रो सम्पूर्ण यो निर्वाचन कार्यालयको टिमलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि देशभरि नै देशभरि नै पहिलो पटक ऐतिहासिक रूपमा यति शान्तपूर्ण, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गर्न सफल हुनुभएकोमा म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू लगायतको यो वर्तमान सरकार, सुरक्षा निकायका प्रमुखहरू, कर्मचारी संयन्त्र, विभिन्न पेसागत सङ्घ सङ्गठन अनि पर्यवेक्षकहरू, त्यस्तै गरेर हाम्रो चाहिँ नि मिडियाका साथीहरू र आम जनता जसले भाग लिनुभएको छ, यो मताधिकारको प्रयोग गर्नुभएको छ, यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु। र ललितपुर क्षेत्र नम्बर 2 मा यति सफलतापूर्वक मतगणना सौहार्दपूर्ण रूपमा मतगणना गरेर यसरी चाहिँ नि यो अहिले हामीलाई प्रमाणपत्र दिनुभएको छ र उहाँहरू रातभरि सुत्नु भएको छैन, उहाँहरूले खानपिन पनि समयमा भएको छैन। हाम्रो यहाँ रहेका ललितपुरमा रहेको निर्वाचन कार्यालयदेखि लिएर जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब, त्यस्तै गरेर सुरक्षा निकायका प्रमुखहरू सबै रात दिन नभनिकन यसरी सुरक्षित र सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। अब मुलुक नयाँ नयाँ किसिमले अगाडि बढ्दैछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज देशभरबाट नेपाली जनताहरूले यसरी जनलहर र उभार आएर जुन खालको समर्थन र सरकार चलाउने, सरकार बनाउने, त्यस्तै गरेर देश बनाउने म्यान्डेट जुन प्रदान गर्नुभएको छ नेपाली जनताहरूप्रति पनि र विदेशमा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यही बीचमा यहाँहरूलाई म भन्न चाहन्छु, यो निर्वाचनलाई खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनको सन्दर्भमा ललितपुर क्षेत्र नम्बर 2 को सन्दर्भमा हाम्रा जति पनि सुन्दर प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ, उहाँहरूले म बाहेक अरू 22 जना साथीहरूले जुन रूपमा भाग लिनुभएको छ, उहाँहरूले लिएको भाग भनेको के हो भनेदेखि मैले यसलाई सुन्दर प्रतिस्पर्धाको रूपमा हेरेको छु। अब हामी यो जित हार भएको छैन, अब ललितपुरले जितेको छ, देशैले जितेको छ। यो हिसाबले देश बनाउने बाटोमा र समग्र ललितपुर बनाउने बाटोमा पनि हामी सँगसँगै अगाडि बढ्नेछौँ। त्यसैले हामीले विभेद गर्ने छैनौँ, हामी सबै समान भएरै ललितपुर पनि बनाउनेछौँ र देश पनि बनाउनेछौँ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सँगै मेरो यो निर्वाचन प्रचारको सन्दर्भमा, मलाई जिताउने सन्दर्भमा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने सन्दर्भमा अहोरात खट्ने हाम्रा चाहिँ नि निर्वाचन कमान्डर हाम्रो श्रीजी कहाँ जानुभयो? यहाँ हुनुहुन्छ, एकचोटि हात उठाइदिनुहोस्। श्रीकण्ठजी लगायत हाम्रो चाहिँ नि इन्टायर हाम्रो चाहिँ नि यो क्षेत्र नम्बर 2 को चाहिँ जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। हाम्रो ललितपुर जिल्ला कमिटीका जति पनि साथीहरू हुनुहुन्छ, कार्यवाहक सभापति हाम्रो प्रभाजी सहित सबै बधाईका पात्र हुनुहुन्छ। र सबैभन्दा ठुलो कुरा त यहाँहरूलाई म भन्न चाहन्छु यतिखेर कि मेरो साथमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, यस्तो व्यक्ति हुनुहुन्छ जसले देशलाई जिताउन, रासोपालाई मात्रै होइन, देश र जनतालाई जिताउन अहोरात्र मेहनत गरेर राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत आज देशको जनमत राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत देश र जनताको समुन्नतिका लागि भएको छ। हाम्रो आदरणीय पार्टी उपसभापति पूर्व मन्त्री डिपी अर्याललाई एकचोटि जोरदार ताली बजाइदिनु होला। मेरो साथमा मेरो असाध्यै सहृदय मित्र, हाम्रो विशेष व्यक्ति जसले देशै जिताउन लागेको छ, पार्टी मात्रै होइन, त्यो व्यक्ति हामीसँग हुनुहुन्छ। त्यसैले आज हाम्रो पार्टीका उपसभापतिको समुपस्थितिमा यहाँहरूको बीचमा हामीले यो खुसी साटासाट गरिराख्दाखेरि अन्तिममा यहाँहरूलाई के भन्न चाहन्छु भने, हामीले खुसी साटासाट गरिराख्दाखेरि अब देश बनाउने कुराहरूमा थप जिम्मेवार र जवाफदेही भएको महसुस भएको छ। हामी आवश्यक परे सिस्टम बनाउँछौँ र त्यही सिस्टमभित्र हामी रहेर मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने यहाँहरू सामु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब देशले परिवर्तन खोजेको छ भनेर हामीले जुन खालको यहाँहरूको बीचमा रूपान्तरणका 100वटा बाचा गरेका थियौँ, अब हामी क्रमशः ती बाचाहरू पुरा गर्दै यहाँहरूको सुख दुःखमा सधैँभरि रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि सम्पूर्ण नेपाली जनताहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। ललितपुर क्षेत्र नम्बर 2 का आम मतदाताहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र अन्तिममा भन्न चाहन्छु, यो देश बचाउने र देश बनाउने यो बाटोमा तपाईहरूसँगै राष्ट्रिय स्वतन्त्र पार्टी अब अगाडि बढ्नेछ। धेरै धेरै धन्यवाद छ सबैलाई।